क्वेसन नम्बर 19 मा हेर्न सकिन्छ। यो चाहिँ क्वेसन सेटबाट लिएको हो। So you can see here, in a survey of a class, 2 by 3 students like milk only and 14 do not like milk at all. Also 1 by 4 students like tea but 5 like none of them. यो अलिकति डिफरेन्ट खालको क्वेसन छ अहिलेसम्म गरे मध्ये। 18वटा क्वेसन हामीले गर्यौं, तर यो क्वेसन चाहिँ अलिकति डिफरेन्ट छ। सो मजाले क्वेसन हेर्नु होला यहाँनिर। सो यहाँनिर क्वेसनले के भनेको छ, 1 by 4 in a survey of a class, 2 by 3 students like milk only. Milk मात्र मन पराउने 2 by 3 students, 14 do not like milk at all. Milk नै मन पराउँदैन 14 students. Also 1 by 4 students like tea but 5 like none of them. Okay, so let's do it. यहाँ सुरुमा हामी लेट गर्ने, let x be the total number of student दिएको छैन, त्यही भएर टोटल नम्बर हामी लेट गर्नुपर्छ, किनभने त्यहाँनिर 1 by 4 भनेको छ। Let x be the total number of students surveyed and M and T represent the set of students who drink milk and tea respectively. Okay, number A. र क्वेसन नम्बर A मा यहाँ क्वेसनले के भनेको छ, यहाँ हेर्नुहोस् त ल। Write the cardinality notation of number of students who do not like both tea and milk. Do not like यहाँ भनेको छ 5 like none of them, भनेपछि do not like भयो, 5 जनालाई चाहिँ दुईटै मन पराउँदैन। सो हामी यहाँनिर के लेख्छौँ, M union T complement. कतिजना छ, 5 जना, 5 जना चाहिँ दुईटै मन पराउँदैन। Number B, question number B मा क्वेसनले के भनेको छ यहाँ हेर्नुहोस् त। अब नम्बर B मा represent the required information in a Venn diagram. हामीले यहाँनिर भेन डायग्राममा डिस्क्राइब गर्नुपर्नेछ। सो let, यहाँनिर हामीले लेट अलरेडी लेखेको छौँ, NU is equal to x, हामीले x late गरेको छौँ, NU is equal to x। अब क्वेसनले यहाँ के भनेको छ, 2 by 3 students like milk only, 2 by 3 student like milk only. So N only M कतिजना, 2 by 3, 2 by 3 के को 2 by 3, टोटलको, टोटल कति छ, x छ। So 2 by 3 of x, or we can write 2 by 3 x। त्यसपछि अरू के दिएको छ, 1 by 4 of total student like tea, tea भनेको छ, ओन्ली भनेको छैन। सो हामी टी लेख्छौँ, N T is equal to 1 by 4 of total student. So we can write x by 4. After that मन नपराउने M union T complement, दुईटै मन नपराउने 5। अरू पनि दिएको छ यहाँनिर इन्फर्मेसन, यहाँ हेर्न सकिन्छ। 14 don't like milk at all, 14 student चाहिँ मिल्क मन पराउँदै पराउँदैन भनेपछि त्यो ओन्ली टी भयो। तर हामी यहाँ के लेख्छौँ, M complement लेख्छौँ, मिल्क मन पराउँदैन, M complement is equal to 14. Okay, to after that we know that हामीले यहाँनिर के निकाल्नु पर्नेछ, डायग्राममा सो गर्नुपर्नेछ। We have to represent the above information in a Venn diagram. So first we have to draw in a Venn diagram and then हामीलाई इन्टरसेक्सन निकाल्नु पर्ने हुन्छ। यहाँ क्वेसन नम्बर बी मा छ, वेट वान टाइम, यहाँनिर ए त्यसपछि बी यहाँ भनेको छ अनि मात्र सी भनेको छ। यो अलिकति तलमाथि गरेको छ। बी पहिला यो गर्नुपर्ने, how many students like both type of drink, both type भनेको इन्टरसेक्सन फाइन्ड आउट गर्नुपर्ने छ अनि मात्र सी चाहिँ माथि दिएको छ। We have to represent in a Venn diagram. सुरुमा चाहिँ यो क्वेसन चाहिँ अरू 18 सम्म गर्दा चाहिँ बी क्वेसनमा भेन डायग्राम थियो, तर यहाँ चाहिँ सीमा भेन डायग्राम छ, बीमा चाहिँ के भनेको छ, इन्टरसेक्सन निकाल्नु भनेको छ। So let's find out the intersection. Okay, so हामीले के थाहा छ, फर्मुला we use गर्ने, एनयु को फर्मुला के हुन्छ, N only M plus N T plus N M union T complement. म यहाँ एउटा सानो डायग्राम, यो डायग्राम चाहिँ होइन है, म एउटा सानो डायग्राम तपाईँलाई बनाएर देखाइदिइहाल्छु यो कसरी फर्मुला क्रिएट भएको छ।
यो एम, यो टी अनि यहाँ युनियन। ओन्ली एम भनेको यो पार्ट भयो, ओके, एन टी भनेको यो खाली पार्ट जुन हामीले सेट गरेको छैन र इन्टरसेक्सन भनेको बाहिरको पार्ट। यो सबै एड गरिदियो भने के आउँछ? यु आउँछ। यो ओन्ली एम यो पार्ट भयो सेडेड भएको, नन सेडेड भनेको टी भयो, एनटी भनेको यो पुरै भयो र बाहिरको पार्ट एड गर्दाखेरि के आउँछ? यो आउँछ। किनभने क्वेसन नै कन्डिसनहरू त्यस्तै दिएको छ, त्यही भएर हामीले यो फर्मुला क्रिएट गरेर युज गर्नुपर्ने हुन्छ। एनयुको भ्यालु कति छ यहाँनिर हामीले एक्स लेट गरेको छौँ, त्यही भएर एक्स भन्ने। ओन्ली एम कति छ? 2 by 3 x plus NT कति छ? X by 4 plus complement छ 5। So x is equal to, अब यहाँनिर हामी एलसिएम लिन सक्छौँ। एलसिएम के आउँछ? 4 3 ज 12 आयो। यो दुईटा डिभाइड गर्ने, 12 र 3 4 हुन्छ, 4 2 छ 8 एक्स प्लस 12 र 4 डिभाइड गर्ने 3, 3 into x 3 x plus 12 र 5 डिभाइड गर्ने, 12 र 5 सरी मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा कति हुन्छ? 5 2 ज 10 0 5 5 1 60 भयो। अब क्रस मल्टिप्लाई, this र this multiply गर्ने, 12 into x 12 x is equal to यो दुईटा एड गर्दाखेरि 11 एक्स आयो प्लस 60। अब यो 11 एक्सलाई यहाँ ल्याउने, 12 x minus 11 x is equal to 60, x is equal to के हुन्छ? 60। एक्सको भ्यालु कति आयो? 60। It means total student कति छ? हामीले टोटल स्टुडेन्ट भनेको एक्स लेट गरेको छौँ। So we can write therefore total number of student is 60। Okay, अब ओन्ली एम निकाल्ने, ओन्ली यो एनटी निकाल्ने, त्यसपछि कुन कुन एक्समा छ त्यो सबै निकाल्ने, त्यसपछि हामी भेन डायग्राम बनाउनुपर्छ, इन्टरसेक्सन फाइन्ड आउट गर्नुपर्छ and after that Venn diagram. So N only M कति छ? 2 by 3 x. So 2 by 3 x 2 by 3 into 60, यो क्यालकुलेट गर्ने, 3 2 ज 6 0 40 भयो। यो नि एनटी निकाल्ने, एनटी is equal to कति छ? 1 बाई एक्स बाई 4 छ, एक्स भनेको 60, 60 by 4 is equal to 15 हुन्छ। ओके, अप टु here. अब कम्प्लिमेन्ट, एन कम्प्लिमेन्ट दिएको छ, एम कम्प्लिमेन्ट, एन कम्प्लिमेन्ट भनेको के हो? NT plus N M union T complement. M complement भनेपछि एम बाहेक, एम भनेको यो भयो, एम कम्प्लिमेन्ट भनेको एम बाहेक, बाहेक भनेको यो र बाहिरको पर्छ, यो एम बाहेक, एम भनेको यो भयो, एम बाहेक भनेको यो र बाहिरको पर्छ। ओके, सो यहाँनिर कति दिएको छ? 14 दिएको छ complement. So we have to write here 14 is equal to N only T plus यो इन्टरसेक्सन कम्प्लिमेन्ट कति भनेको छ? 5, यो 5 लाई यता ल्याउने, N only T is equal to 14 minus 5। So N only T कति आएको छ? 9। अब हामीलाई इन्टरसेक्सन फाइन्ड आउट गर्नुपर्ने हुन्छ, किनभने क्वेसनले इन्टरसेक्सन भनेको छ फाइन्ड आउट गर्न। So NT is equal to formula के हो? N only T plus N M intersection T. हामीले चाहिँ यो फाइन्ड आउट गर्नुपर्ने। एनटी is equal to क्वेसनमा दिएको छ NT is equal to x by 4, x by 4 हामीले फाइन्ड आउट गऱ्यौँ 15, 15 is equal to यो जस्ट फाइन्ड आउट गरेको छौँ हामीले 9 plus N M intersection T. So 9 लाई यता ल्याउने, 15 minus 9 is equal to N M intersection T. Therefore N M intersection T is equal to, when you subtract this two, 15 minus 9 कति हुन्छ? 6 हुन्छ। ओके, यो अलिकति लेन्दी टाइपको क्वेसन छ, यो अरूभन्दा अलिकति डिफरेन्ट छ। So we can write at last, therefore 6 students like both type of drink. Okay, up to here. Now C नम्बरमा हामीले के भनेको छ यहाँ डायग्राम सी चाहिँ अलिकति माथि नै दिएको छ। You can see here, C represent the Venn diagram. So let's draw the Venn diagram. त्यो इन्फर्मेसनहरू निकालेर यहाँ राख्ने। So we can draw in this way, यो this one for milk, this one for tea. So we can write milk, tea, यहाँ युनियन। ओके, सो यहाँ हेर्नुहोस् त, ओन्ली एम, ओन्ली एम कति आएको छ? 40 आएको छ। ओन्ली टी कति आएको छ? 9 आएको छ र इन्टरसेक्सन 6 आएको छ। So only M 40, only T 9, middle 60, दुइटै लाइक गर्ने र दुईटा मन नपराउने कतिजना थियो? 5। So in this way we can fill the table diagram. Number D, question number डीमा हेर्नुहोस् त, क्वेसनले के भनेको छ? Number D, how many students like milk only?
How many students like milk only? Milk मात्र मन पराउने कतिजना स्टुडेन्ट छन्? Milk only. So N only M is equal to milk only. हामीले milk only already find out गरेको छौँ यहाँनिर, तर पनि फेरि फाइन्ड आउट गरेर देखाउनु पर्ने हुन्छ यहाँनिर। So you can score 1 extra marks. Already गरिसकेको छु भनेर भएन, डी लेख्ने, फेरि फाइन्ड आउट गरिदिने। 2 by 3 x. So 2 by 3 into 60. Calculate this one, 3 2 is 6, 0 is equal to 40. So we can write therefore 40 students like milk only. Hope you understand this question taken from Asmita publication. Video मन पऱ्यो भने please like गर्नुहोला, न्यू हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.